ल, ताराखोलाको ढुङ्गा खानी, हामी माझखर्क ताराखोला गाउँपालिका 1 माझखर्कको यो ढुङ्गा खानीमा छौँ। देख्न सक्नुहुन्छ, मैले यो ढुङ्गा खानीमा आउँदै गर्दा यहाँ चाहिँ यो ढुङ्गाको ल्याउनुसी थोरै मैले आफूलाई पनि कैद गरेको छु। यो ढुङ्गा खानी देख्न सक्नुहुन्छ, ल्याउनुहोस्, यसको बगरहरू यसरी चाहिँ फालिएको छ। संरचना ल्याउनुहोस्, यो चाहिँ उद्योगको संरचना देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी चाहिँ ढुङ्गाहरू काटेर राखिएको छ। साँच्चीकै पनि यो खानी हेर्दाखेरि विगतमा हाम्रा पुर्खाहरूले जसरी खानीबाट ढुङ्गाहरू बोकेर जनश्रमदानको रूपमा, झर्यालीको रूपमा चाहिँ यसरी यहाँ टाढा खानीबाट यसरी लाने गर्थे। आज म उहाँहरूलाई पनि धेरै धेरै स्मरण गर्न चाहन्छु, जसले विभिन्न घर निर्माणमा हाम्रो धम्जाका विभिन्न घरहरू बनाउने क्रममा जसले जनश्रमदान गरेर माझखर्कबाट, ताराखोलाबाट जसले ढुङ्गाहरू लगेर विभिन्न घरहरू बनाइयो, छाइयो, साँच्चीकै पनि आज उहाँहरूलाई म यहाँबाट सम्झन चाहन्छु। यो ढुङ्गा खानीबाट यत्तिको यो टाढाको बाटोबाट बोकेर लाँदाखेरि, ढुङ्गा खानीबाट बोकेर उक्लिँदै गर्दाखेरिको आज म सबैलाई स्मरण गर्न चाहन्छु र यो ढुङ्गा खानीको बारेमा मैले थोरै स्मरणको लागि यो भिडियो कैद गरेको छु। देख्न सक्नुहुन्छ है, यसरी चाहिँ खानीमा छौँ है त हामी आजै ताराखोला 1 माझखर्क हाम्रो आदरणीय फुपू राममाया छेत्रीज्यूको हामी आज ढुङ्गा खानीमा छौँ। ल हेर्नुहोस्, यो ढुङ्गा खानीमा चाहिँ मैले यो ढुङ्गा खानीको थोरै एउटा भ्लग मैले एउटा सम्झनाको लागि यसरी चाहिँ भ्लग गराएको छु है त। धन्यवाद, नमस्ते।